2018 मार्चमा जिम्बाब्वेमा सम्पन्न एक दिवसीय विश्वकप छनौट प्रतियोगितामा नेपालसँगै अन्तर्राष्ट्रिय एक दिवसीय मान्यता प्राप्त गरेको युएईले सोमबार अस्ट्रेलियासँग आफ्नो पहिलो ऐतिहासिक टी20 खेलेको थियो। युएई स्थित आबुधाबीमा सोमबार सम्पन्न खेलमा युएईले टस जित्दै पहिले ब्याटिङ रोजेको थियो। निर्धारित 20 ओभरको खेलमा 20 ओभर नै ब्याटिङ गर्दै 6 विकेटको क्षतिमा युएईले अस्ट्रेलिया सामु 118 रनको विजय लक्ष्य प्रस्तुत गरेको थियो। 118 रनको विजय लक्ष्य प्रस्तुत गर्ने क्रममा युएईको तर्फबाट सैमान अनवरले सर्वाधिक 44 बलको सामना गर्दा 41 रन जोडेका थिए। उनका अलावा मोहम्मद नाबिदले 13 बलको सामना गर्दा 27 रन जोडेका थिए भने रमेश शाहजादले 33 बलको सामना गर्दै 22 रन जोडेका थिए। यस्तै चिराग सुरीले भने 20 बल खेलेर 13 रन जोडेका थिए। बलिङतर्फ अस्ट्रेलियाका नाथन कुल्टर नाइल र बिल्ली स्टन्टलेकले समान 2-2 विकेट लिएका थिए भने एन्ड्रु टाईले 1 विकेट लिएका थिए। 118 रनको विजयी लक्ष्यका साथ जवाफी ब्याटिङमा उत्रेको अस्ट्रेलियाले भने मात्र 16.1 ओभरको खेल हुँदा 3 विकेट गुमाउँदै लक्ष्यलाई प्राप्ति गरेको थियो। ब्याटिङतर्फ डार्सी सर्टले 53 बलको सामना गर्दा अभिजित सर्वाधिक 68 रन जोडेका थिए भने क्रिस लिनले 13 बलको सामना गर्दा 20 रन जोडेका थिए। यस्तै ग्लेन म्याक्सवेलले 16 बलको सामना गर्दा 18 रन जोडेका थिए र फलस्वरूप अस्ट्रेलियाले 16.1 ओभरको खेल हुँदा 3 विकेट गुमाएर 119 रन जोडेको थियो। अस्ट्रेलियाले पाकिस्तानसँग हुने टी20 सिरिज अगाडि अभ्यास खेलको रूपमा युएईसँग खेलेको थियो। यता मुलपानी स्थित क्रिकेट मैदानमा आयोजना भएको नेपाल अन्डर 19 र इन्डिया अन्डर 19 बीचको खेलमा भने नेपाल अन्डर 19 इन्डिया अन्डर 19सँग 5 विकेटले पराजित भएको छ। यसअघि आइतबार सम्पन्न भएको पहिलो खेलमा भने नेपालले इन्डिया अन्डर 19लाई पराजित गरेको थियो। क्रिकेट सम्बन्धी सम्पूर्ण जानकारीका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।